हेलो साथीहरू, welcome to Resham Firiri vlog. म चाहिँ बेनीतिर है साथीहरू, बेनीतिर छु। अब माथि तिप्ल्याङसम्म हिँडिरहेको म माथितिर। मेरो तिप्ल्याङमा काम छ साथीहरू। तिप्ल्याङसम्मको भ्यूहरू म साथीहरूलाई देखाउँदै जान्छु है त। यो बेनी बजार भइहाल्यो फेरि। बेनी बजार हेर्नु है त साथीहरू। बेनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जले रुमाल। हाम्रो बेनी राम्रो बेनी। यता वान वे छ है साथीहरू, उल्लो बाटो हिँड्ने, यता अगाडि जाने, तल्लो बाटो तलतिर। म चाहिँ अब तिप्ल्याङसम्म जान्छु है त। अब तल्लो रोड है साथीहरू, यो तल्लो रोड कालीपुल निस्किने अनि मुस्ताङ जाने बाटो हुँदै हामी माथि जाने है त। यो म्याग्दी हस्पिटलको हस्पिटल चोक भइहाल्यो। म चाहिँ यसबाट लेफ्ट साइड हाम्रो घर जाने बाटो भइहाल्यो। ए left side, right side, left side यता मुस्ताङ जाने बाटो है त साथीहरू। मुस्ताङ जाने बाटो साथीहरू। म चाहिँ माथि त जान्न गरे, तिप्ल्याङ अलि तलै पर्छ, तिप्ल्याङसम्म जान्छु है त साथीहरू। यो बेनी गलेश्वर बाटो, गलेश्वर मन्दिर जाने बाटो हो। यहाँ अलिकति अगाडि गलेश्वर मन्दिर आइहाल्छ है त साथीहरू। अब के कस्तो हुन्छ म टक्क सबै कुरा देखाउँदै जान्छु है त। मेरो खासमा चाहिँ म मेरो म्याडमलाई ल्याउन हिँडेको तिप्ल्याङमा, भोलि र पर्सि बिदा छ नि त। सो अब हेर्दै जाम साथीहरू, बाटो नि हेरौँ, रेशम फिरिरीको भ्लग नि हेरौँ। हाय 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 हाय। बाटो राम्रै छ, बिचमा एक दुईटा पहिरो छ, अफरोड छ। सरर सरर एक दुई ठाउँ कस्तो छ त साथीहरू, हेर्दै जाम।
सोलो राइड एक्लै बोल्दै ट्याक्क एउटा त्यसैको पछि लागेर सरर जाने होला। अब केही समयमा गलेश्वर आइपुगिन्छ। हाम्रो गलेश्वर मन्दिर यहीँ छ। म चाहिँ उप्लो बाटो जान्छु है त साथीहरू। यो मुस्ताङ जाने बाटो यही हो। र मुस्ताङ जाने बाटो पनि कस्तो छ हेरौँ है त साथीहरू। साथीहरू मुस्ताङै हिँडेका छन्, ब्याग स्याग टक्क बोकेर साथीहरूकै पछि पछि लाएर जानुपर्छ के हो। गलेश्वर मन्दिर त्यहाँ तल छ साथीहरू। म चाहिँ टक्क पछि लाएर जान पर्यो। म त एकचोटि एकलट गलेश्वर मन्दिरलाई पनि त हेरौँ न है। यहाँ फेरि चोक छ पछाडि त हेरौँ। यो हाम्रो गलेश्वर मन्दिर है साथीहरू। म बाटो माथिमा छु, दर्शन गरौँ महादेव, गलेश्वर महादेवलाई रक्षा गरून्। ल म चाहिँ सर अब जान्छु है त, नरोकिकन माथितिर। सर नक्कली मेरी मोरीलाई ट्याक्क ट्याक्क बोल्न त आउँदैन, सुरुवात चाहिँ गरेको हो, के छ र होइन, जे आउँछ मजाले पचाउँछ। हेरौँ कस्तो हुँदै जान्छ। यो माथि रघुगङ्गा साइड पर्यो। हामी चाहिँ काली गण्डकी, काली खोला सरर काली खोला सहित माथितिर जान्छौँ है त। यो माथिको रघुगङ्गा मिसिन्छ त्यहाँ तल। यहाँबाट बाटो चाहिँ हल्का बिग्रिरहेकै छ काली गण्डकी करिडोर, तर यत्तिको ठिकै पनि हो। अब बर्खामा त नेपालको बाटो त्यस्तै हो जतासुकै, यहाँ मात्रै होइन अन्त पनि। ल यहाँ ट्याक्कै बाइक छिर्छ त, ढलान हुँदैछ साथीहरू। छिर्न गाह्रै छ, एउटा बाइक त छिरिहाल्यो। ढलान हुने कार्यक्रम भइरहेछ। खै छिराउँछन् जस्तो छ।
हाम्रो बाइक छिर्यो, अप्ठ्यारो अप्ठ्यारै छ, पल्टे नालीमा किन रिक्स लिने होइन, एकछिन कुरेर हुन्छ भने थोरै ब्याक गरिदियो। अब छिर्ला जस्तो छ। छिरे त हुन्थ्यो। थोरै हेल्प गरौँ है जान त। यो साइड लाइट ल गयो, साइड लाइट अलि अप्ठ्यारो छ। ल यदि भयो त यहाँ घुम्किहालियो। अब यस्तो हिलो छ नि बारे, पानी आयो धुलो गायब, घाम लाग्यो हिलो गायब भन्दै घाम पनि लागिरहेको छ। तर नेपाली बाटो यस्तै हो साथीहरू, जोगिएर हिँड्नुपर्छ आफै। साथीहरू नबेलामै हिलो बाटोमा पचारिन भन्दा त होइन बिस्तारै जानुपर्छ। एकै बिहानै म त चिप्लिरहेको थिएँ कि यस्तो बाइक त आधी घुमेर क्यारेर अड्यो, आफैलाई आश्चर्यचकित भइरहेको। अब यिनीहरूकै पछि पछि लागेर जान्छु है त, यिनीहरू मुस्ताङ जाने टोली हुन्। ओहो हो हो हो, यो हाइड्रोको पावर हाउस भएको र यो पनि कहिलेदेखि हो बनिरहेको छैन। त एक्सपल्स XR बाइकहरू हिँड्नुपर्ने होला क्या त्यही हो। एमटी हिलोदेखि त्यसै तर्सिन्छ आफैलाई जोखिम। तर पिचमा चाहिँ ठिक छ है साथीहरू यो बाइक। पिच पाउँदा बित्तिकै साथीहरू कहाँ पुगिसके, यो फनफनेतिर होला। अब हामी माथितिर लागियो साथीहरू। ओहो खाल्टाखुल्टी छन्। कस्तो आइरहेछ त भ्यू। राइड विथ रेशम फिरिरी। हिउँदमा त यो बाटो ठिक हुन्छ कि, हिउँदमा ठिकै छ, बर्खामा पहिरो झर्ने, ढुङ्गा झर्ने, अनि बिच्चा बिच्चाको अफरोड जति सबै हिलो। के गर्ने बर्खामा त सबैतिरको त्यस्तै हो।
अनि फेरि यो एकदम मुस्ताङ जाने रोड भएको भएर बिजी रोड हुन्छ नि त। अहिले त इन्डियनहरू पनि फेरि खतरा आएको आइ आएको आइ गर्छन्, आधी बढी त इन्डियन गाडी देखिन्छ नि यो बाटोमा साथीहरू। ल आऊ यतापट्टि आउने भए ल म जान्छु है त। बाटो त यस्तै हो, अफरोडिङ बाइकहरूलाई चाहिँ फेरि ठिक हुन्छ, सरल हिलो धुलो खाल्टो केही नभने। आफ्नो त अलिकति चिप्ल्यो भने आधा बाइक नाचेर तेर्सो पर्छ। यहाँ काम हुँदैछ साथीहरू, जाली लाउने काम भइरहेछ। पहिरो यस्तो छ, र एउटा दुइटा पहिरो त ठुलो छ नि त, अनि बाटै रोकाइदिन्छ कि साथीहरू। यता बिस्तारै बिस्तारै जाम। डोजरले बाटो बनाइरहेछ। साथीहरूको पछि लाएर जाँदा ठिक होला जस्तो लागिरहेछ, अलिकति अगाडि छन्। ओहो, त्यहाँ अगाडि एउटा झरना छ साथीहरू। बर्खा लाग्यो कि झरना त फेरि बाटैभरि देखिन्छन् नि, ट्याक्क कतिको देखिरहेछ झरना, झरनाको चिसो पानी। अर्को झरना अगाडि छ साथीहरू। काम त ठाउँ ठाउँमा भइरहेछ। होप सो यी बाटाहरू पनि बिस्तारै राम्रो बन्दै जानेछन्। त्यो कालीगण्डकी करिडोरको बाटो भएर नि यत्तिको छिटो बन्या हो। मुस्ताङ चाइना जोड्ने कोराला नाकासम्म जाने बाटो नि त। अनि सुचारू चाहिँ राखिराख्ने जिम्मा हुन्छ। साथीहरू त यतै रोकिए त, ल म पनि जान्छु है त साथीहरू। चिसो हावा सुरु हुन लागिसक्यो अब। माथितिर हाइट बढ्छ नि त। यहाँ नयाँ बन्दै रहेछ। खोला नाला त नेपालमा भन्नै परेन, जतासुकै होइन, अनि बाटोहरू पनि ट्याक्क उही खोलाको नजिक नजिक भएर मुस्ताङ गएर आए जस्तो छन् साथीहरू, पुरा ब्यागभरि बुलेट बाइकमा। काम त भइरहेको छ जतासुकै, हामी बिस्तारै बिस्तारै जाऊँ न। यसै भुट भुट उफार्छ साथीहरू। तल काली गण्डकी सर्लक्क परेर काली गण्डकी छ। बाइकको टायर त्यसै त्यसै नाच्छ, हिलो देख्यो कि नाच्न थाल्छ। अब पानी पनि छ। अब यतिको बिजायो भने त ठिक हुने होला। बालुवा गिटी थुपारेर यहाँ पनि ढलान हुन्छ होला। यहाँ ढलान भइरहेको रहेछ, एक साइड सुचारू हुँदैछ। हिलो बाटो, बाटो त फेरि पुरै ज्यानै उफार्ने बाटो छ नि। म चाहिँ जोगिएर हिँड्छु है त साथीहरू। गाडी भिड बाटो यस्तै यस्तै भएर माथिसम्म पुगिन्छ। अनि घाँस कटेपछि त माथि मुस्ताङतिरको बाटो त राम्रो छ साथीहरू, उतातिर त पहिल्यैदेखि राम्रो भएको। यो म्याग्दी साइडमा यस्तै अब उस इलाका धेरै भयो नि त, पहाडी इलाका बढी। अनि बर्खामा चाहिँ अलि पानी पऱ्यो भने त झर्ना त बाटैभरि देखिन्छन्। बैसरी। यहाँ पनि पहिरो खसेरहेछ। गाडीहरू त बर्खाको टाइम भएर होला। हिजो चाहिँ कति 5 बजेदेखि 7 बजेसम्म बन्द थियो यो बाटो। राति रिक्स हुन्छ नि त, पहिरो झरिराख्ने अनि अलपत्र पर्ने अवस्था हुन्थ्यो। र मलाई पनि अलि छिटो घर फर्किहाल्नु छ। अझ पानी पऱ्यो भने त बिजोग हुन्छ यो बाटो।
तिम्रै दया तिम्रै माया मन घुम्छ फनफन्ती, ओ छपाई ठुकी लहा छाप मायालाई सिलबन्दी। जाम त छैन, जाम छ भने त बिजोग हुन्छ त हौ। ल हेर जाम रहेछ नि साथीहरू। यहाँ एउटा पहिरो छ कि, त्यही पहिरोको जाम हो। अब यत्रो जाम छ, कति बेला पहिरो खुल्ने। गाडी किन हिँडिरहेको छैन बाटोमा भन्छु एउटा नि, यत्रो जाम रहेछ र पो। जाम छ जाम, कहिले खुल्ने हो यो जाम? ल एउटा बाइक त आयो साथीहरू, फर्काएर आयो कि। बाइकहरू त खुलो।
हजुर।
यहाँ त जाम लगाएर रहेछ त,
कहाँ?
यहाँ यही पहिरोमा
कति ठुलै जाम छ।
ठुलै छ गाडीहरू रोकिन्छन् गरे, एउटा दुइटा बाइक त आए।
भनेपछि चाहिँ जाम रहेछ भने म हिँड्दै आउँछु अहिले।
ल के हुन्छ म हेर्छु है एकछिन।
अँ, ल ल।
ल न त्यहाँसम्म हेरेर बसौँ भनेर अगाडि।